यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। म भोजराज भट्ट। पवित्र आत्माको बप्तिस्मा या भरपूरीको वास्तविक अनुभव किन धेरै विश्वासीहरू गर्न सक्दैनन् भन्ने प्रश्नको सेरोफेरोमा म यो सन्देश प्रस्तुत गर्दैछु। त्यसकारण यदि पहिलोपटक तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फर्केर आउनुभएका मित्रहरूलाई धेरै धेरै धन्यवाद। पवित्र आत्माको वास्तविक उपस्थिति र भरपूरीको अनुभव गर्न नसक्नुका थुप्रै कारणहरू छन्, तर आज म यो भिडियोमा पाँचवटा कारणहरू प्रस्तुत गर्न चाहन्छु। त्यसकारण यदि तपाईँ साँच्चै आफ्नो जीवनमा पवित्र आत्माको भरपूरी चाहनुहुन्छ भने र अहिलेसम्म त्यो अनुभव गर्नुभएको छैन भने कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आफैलाई त्यसपछि मूल्याङ्कन गर्नुहोला। आउनुहोस् हामी यी पाँचवटा कारणलाई छोटकरीमा प्रस्तुत गरौँ। पहिलो कारण छ, यदि तपाईँ सही आत्मिक अगुवाको मुनि बसेर सेवा गर्नुभएको छैन भनेदेखि सम्भव छ तपाईँले पवित्र आत्माको भरपूरीको अनुभव गर्नुभएको छैन। किनभने यसको लागि सही आत्मिक नेतृत्व चाहिन्छ भन्ने कुरा बाइबलबाट हामी स्पष्ट देख्दैछौँ। मैले यहाँनिर प्रस्तुत गर्न खोजेका सब जति पनि कारणहरू छन् त्यो मेरो आफ्नो दिमागबाट भन्दा पनि परमेश्वरको वचनले देखाएको र नयाँ नियमका मण्डलीले गरेका अनुभवको आधारमा म प्रस्तुत गर्दैछु। त्यसकारण पहिलो सही आत्मिक अगुवा तपाईँको छैन भनेदेखि तपाईँ पवित्र आत्माको यो जल्दो बल्दो उपस्थितिबाट वञ्चित भएको पनि हुनसक्छ। त्यो कुरो हेर्नको लागि हामी प्रेरित 8 अध्यायको 14 देखि 17 पद पढौँ। प्रेरित 8मा यरूशलेमको मण्डलीमा ठूलो सतावट आउँछ र सारा क्रिस्चियनहरू यरूशलेम छोडेर तितर बितर भएर विभिन्न स्थानमा जान्छन्। प्रेरितहरू मात्रै यरूशलेममा बस्दछन्। तिनैमध्ये एकजना डिकन फिलिप जो सामरियामा जानुहुन्छ, त्यहाँ सुसमाचार प्रचार गर्दा परमेश्वरले ठूलो काम गर्नुहुन्छ। सामरियामा चङ्गाईका साथसाथै आश्चर्य कर्महरू हुन्छन् र धेरै मानिसले विश्वास गरेको छ भन्ने कुरा यरूशलेमका प्रेरितहरूको कानमा पर्दछ र त्यसपछि विश्वास गरेर बप्तिस्मा लिइसकेको भए तापनि तिनीहरूले पवित्र आत्माको भरपूरीको अनुभव गरेको छैन भन्ने कुरा सुनेको कारण यरूशलेमबाट दुईजना विशिष्ट आत्मिक अभिषेक प्राप्त अगुवाहरू त्यहाँ जाँदैछन् र त्यो घटनालाई हामी 8:14बाट पढौँ। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे। दुईजना प्रेरितले पवित्र आत्मा पाउन् भनेर सामरियाका विश्वासीको लागि प्रार्थना गर्दैछन्। के तपाईँको पास्टरले तपाईँलाई पवित्र आत्माको भरपूरी होस्, तपाईँले पवित्र आत्मा पाउनुभएको होस् भनेर कहिले प्रार्थना गरेको छ? छैन भनेदेखि तपाईँ सायद गलत आत्मिक अगुवाको अधीनमा बस्नुभएको हुनसक्छ। 16 पद, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाममा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। पत्रुस र यूहन्नाले उनीहरूले पवित्र आत्मा पाउन् भनेर प्रार्थना गर्दाखेरि विश्वासीहरूको शिरमाथि हात राखेर प्रार्थना गर्छन् र त्यहाँका विश्वासीहरूमा पवित्र आत्माको जिउँदो उपस्थिति आउँदछ। त्यसकारण मित्र, तपाईँको आत्मिक अगुवाको जीवनमा के यो वास्तविक पवित्र आत्माको अनुभव छ या छैन? यदि तपाईँको पास्टर पवित्र आत्मामा जल्दो बल्दो भरपूर अभिषेक भएको व्यक्ति हो भनेदेखि निश्चय नै तपाईँलाई पनि यो अनुभवमा आउनको लागि उहाँले प्रेरणा दिनुहुनेछ। तर तपाईँको पास्टर यदि पवित्र आत्माको भरपूरीको विरोध गर्ने, पवित्र आत्माका दान वरदानको विरोध गर्ने, पवित्र आत्मा क्यारिस्मेटिक पेन्टिकोस्टल आश्चर्यकर्म भन्ने बित्तिकै विरोध गर्छ भनेदेखि निश्चय नै तपाईँले अब पवित्र आत्माको भरपूरीको अनुभव गर्न सक्नुहुने छैन। किनभनेदेखि तपाईँको सामनेमा तपाईँको अगुवाले तपाईँको मगजमा यस्तो प्रकारको शङ्का उपशङ्का हाल्दैछ, जसले गर्दाखेरि तपाईँलाई अब यो बडो आशिषमय अनुभवबाट वञ्चित गरिएको छ। किनभनेदेखि पवित्र आत्मा परमेश्वरको त्यो काम गर्नुहुन्छ हाम्रो जीवनमा जसले हामीलाई वास्तवमै खोलाको किनारमा रोपेको रुख जस्तो बनाउँदछ। पवित्र आत्माको काम नै हाम्रो जीवनमा जीवनको पानी बगाउनु हो। पवित्र आत्मा हाम्रो अन्तस्करणबाट बगी निस्कने जिउँदो पानीका खोला सरह हुनुहुन्छ भन्ने कुरा हामी पछि हेर्नेछौँ। त पवित्र आत्माको भरपुरी बिनाको क्रिस्चियन जीवन चाहिँ सुकेनास लागेको क्रिस्चियन हो मित्रहरू। यो रुखा जमिन जस्तै हुनेछ। जतिसुकै तपाईँले आफ्नो ज्ञान बुद्धिले क्रिस्चियन जीवन बिताउन खोजे तापनि जुन प्रकारको रस पवित्र आत्माको भरपुरीले तपाईँलाई दिने थियो, त्यो रस तपाईँले अनुभव गर्न सक्नुहुने छैन। त्यति मात्र होइन, सामरियाका विश्वासीले मात्र होइन, सही आत्मिक अगुवाहरूले आएपछि पवित्र आत्माको भरपुरीको अनुभव गरेको 9 अध्यायमा पनि, प्रेरित 9 पावलको अनुभवलाई पनि हेरौँ। पावल जब दमस्कसमा सतावटको लागि जाँदै थिए, बाटोमा प्रभु येशूले पावललाई पक्रिनुहुन्छ। पावलले बाटोमै ख्रीष्ट येशूलाई आफ्नो प्रभु भनेर स्वीकार गर्नुहुन्छ र प्रभुले त्यसपछि तिनलाई दमस्कसमा जा, फलानु ठाउँमा जा, फलानुको घरमा बस र त्यहाँ म तँलाई सबै कुराहरू देखाउनेछु भनेपछि दमस्कसमा पावल यहुदाको घरमा बस्नुहुन्छ र दमस्कसमा अर्को एकजना चेला हननियालाई प्रभुले बताउनुहुन्छ, हननिया जा, फलानुको घरमा एउटा यस्तो यस्तो व्यक्ति आएको छ, त्यसलाई तैँले प्रार्थना गर भन्दाखेरि हननिया सुरुमा हिचकिचाएका थिए, तर प्रभु येशूको वचन जब स्पष्ट उनले सुन्दछन् त्यसपछि उनी आएर प्रेरित 9:17 पदमा यसरी भनिएको छ, तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। येशू ख्रीष्टले पावललाई बाटोमा भेट्टाउनुहुन्छ र त्यसपछि दमस्कसमा लैजानुहुन्छ। दमस्कसको विश्वासी हननियालाई फेरि प्रभु येशू यहुदाको घरमा पठाउनुहुन्छ र भन्नुहुन्छ, गएर त्यसको लागि प्रार्थना गर। अनि हननिया आउनुहुन्छ र हात राखेर भन्नुहुन्छ, भाइ साउल, तिमी निको हुनुको साथसाथै पवित्र आत्मा पाऊ भनेर येशू प्रभुले मलाई पठाउनु भएको हो। नभन्दै पावलका अन्ध भएका आँखा खुल्दछन् र उनी तागत बल पाउँदछन् र त्यसपछि पावलको जीवन बडो गजबले परिवर्तन हुन्छ। उनी कहिले पनि अब पहिलाको जस्तो व्यक्ति भएनन्। पवित्र आत्माको वास्तविक भरपुरीले तपाईँ र मेरो जीवनलाई आकाश पाताल परिवर्तन गरिदिन्छ। त सही आत्मिक अगुवा अत्यन्त आवश्यक छ एउटा असल क्रिस्चियन जीवन बिताउनको लागि। सही आत्मिक अगुवा भन्ने बित्तिकै पवित्र आत्माको बप्तिस्मा अथवा भरपुरीको अनुभव पाएको मात्रै नभएर तपाईँको पास्टर, तपाईँको आत्मिक अगुवा जो कोही हो, त्यो व्यक्ति कुनै निश्चित मण्डली या सम्प्रदायमा अकाउन्टेबल हुनुपर्छ अथवा कुनै प्रति जवाबदेही हुनुपर्छ। त्यो व्यक्ति एकल काटे घुमन्ते जहाँ पायो त्यहीँ छाडा प्रचारक हो भनेदेखि त्यहाँ खतरा हुन सक्छ। त सही आत्मिक अगुवाको कमी भन्ने बित्तिकै हामीले यस्तो अगुवालाई हेर्नुपर्ने हुन्छ जसको जीवनमा वास्तविक पवित्र आत्माको भरपुरीको अनुभव छ र त्यसपछि त्यो पास्टर, त्यो अगुवा आफ्नो मण्डलीको नेतृत्व, मण्डलीको एल्डरको बोर्डको, डिकन बोर्डको अथवा आफ्नो सम्प्रदायको बोर्डको मुनि जवाबदेही भएर बसेको छ। यो घुमन्ते एकल काँटे जहाँ पायो त्यहीँ जाने खालको प्रचारक होइन। यो घुमन्ते फिरन्तेहरूको कुरा धेरै सुन्नु हुँदैन मित्रहरू। र अर्को कुरो, हिजो आज यस्ता पनि यो गलत प्रकारका अगुवाहरू देखा परेका छन् जो चाहिँ अनलाइनमा चिच्याउने कराउने, त्यसपछि एउटाले अलिकति सानो आश्चर्य कर्म गर्यो, एउटाले अन्य भाषा बोल्यो, एउटाले केही अगमबाणी बोल्यो भनेदेखि त्यसपछि त्यसलाई रेकर्ड गरेर दुनियाँ ठाउँमा त्यो विज्ञापन गरेर आफ्नो नाम कमाउन खोज्नेहरू पनि, त्यस्ताहरूबाट पनि तपाईँ होसियार हुनुपर्छ। दुईटा व्यक्ति भनौँ, एउटा पवित्र आत्माको दान वरदानको विरोध गर्ने व्यक्ति तपाईँको आत्मिक अगुवा हो भनेदेखि तपाईँले भरपुरीको अब अनुभव आशा नगरे पनि हुन्छ। दोस्रो, जो कहिल्यै कसैको अधीनमा बस्दैन, ऊ घुमन्ते प्रचारक हो भने त्यसले जहाँ जहाँ विश्वासीलाई खुसी पारेर पैसा कमाउन सक्छ त्यति मात्र प्रचार गर्छ, बाइबल प्रचार गर्दैन। तेस्रो चाहिँ पवित्र आत्माका दान वरदानलाई चाहिँ बजारीकरण गरेर त्यसबाट फाइदा कमाउनको लागि, जसै सामरियामा पत्रुस र यूहन्ना गए, जब तिनीहरूले पवित्र आत्मा को लागि प्रार्थना गर्दाखेरि विश्वासीले पवित्र आत्मा पाए, त्यहाँ सिमोन जादुगर भन्ने अर्को एकजना व्यक्ति थियो जसले त्यसपछि पत्रुस र यूहन्नाबाट मिल्ने वरदानलाई पाएर त्यसपछि अरूलाई पनि ऊ त्यस्तै प्रकारले प्रार्थना गर्दाखेरि पैसा कमाउने उसको ध्येय देखिन्छ। त्यसै कारण पत्रुसले भन्छ, तेरो हृदय तिक्तताले भरिएको छ, दुष्टताले भरिएको छ, तेरो पैसा तसँगै नाश होस्।
पवित्र आत्माको दान वरदानको नाममा, अचम्मका आश्चर्य काम चङ्गाईको नाममा पैसा कमाउने खालको विज्ञ, आफैलाई उचाल्ने खालको पास्टर अगुवा तपाईँको छ भनेदेखि पनि तपाईँ पनि धोकामा पर्न सक्नुहुन्छ। त्यसकारण पवित्र आत्माको साँचो बाइबलीय आधारमा भरपुरी हुनको लागि तपाईँको आत्मिक अगुवा ठिक हुनुपर्छ, सही हुनुपर्छ, जसमा पवित्र आत्माको भरपुरी छ, जो साँच्चै आफ्नो मण्डलीप्रति इमान्दार, वफादार र जवाबदेही छन् र रुपियाँ पैसाको लागि उनले कहिले पनि सेवकाईलाई बेचेको छैन, पवित्र आत्माका दान वरदानलाई बेचेको छैन, आश्चर्य कर्मलाई बेचेको छैन। उनी इमान्दार प्रभुको सेवक हुनुहुनेदेखि तपाईँको जीवनमा उनले निश्चय नै पवित्र आत्माको भरपुरीको ढोका खोल्नुहुनेछ। त्यो पहिलो कारण थियो भने दोस्रो कारण पवित्र आत्माको भरपुरीबारे सही शिक्षाको कमीले गर्दा पनि तपाईँले मैले हाम्रो जीवनमा पवित्र आत्माको भरपुरीको अनुभव गुमाएका हुन सक्छौँ। जसरी सही आत्मिक नेतृत्वको कमीले गर्दाखेरि हामी त्यहाँबाट वञ्चित हुन सक्छौँ भने सही शिक्षाको कमीले पनि हामी त्यसबाट वञ्चित हुन सक्छौँ। त्यसलाई हेर्नको लागि म फेरि प्रेरित 19 अध्यायको 1, 2 र 5 र 6 पद पढ्छु। यतिखेर पावल प्रेरित एफिसीमा सुसमाचार प्रचारको सिलसिलामा पुग्नुहुन्छ, त्यहाँको एउटा विश्वासी समुदायलाई भेट्नुहुन्छ र त्यसपछि यो वार्तालाप हामी हेरौँ। 19:1बाट, अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरूमा भएर एफिसीमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेट्टाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? यो प्रश्न धेरै गम्भीर प्रश्न हो। तपाईँले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। जब मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ त्यसपछि के मैले मेरो जीवनमा पवित्र आत्माको बप्तिस्माको भरपुरीको अनुभव गरेको छु? के ममा अलौकिक अनुभव छ? ममा conscious experience of the Holy Spirit छ या म सबकन्सियस लेभलमै होला भनेर मात्र म बसेको छु? यो प्रश्न गर्नुपर्ने हुन्छ। त्यसपछि उनीहरूले तिनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौँ। शिक्षाको कमी, ज्ञानको कमी, पवित्र आत्माको बारेमा उनीहरूले सुन्दै सुनेका थिएनन्। त्यसपछि पावलले तिनीहरूलाई सही सुसमाचार सुनाएर 5 पदमा यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबाणी गरे। अब पावल प्रेरितको जीवनमा हननियाद्वारा यो अनुभव आएको थियो भने अब पावल प्रेरितद्वारा एफिसीका विश्वासीको जीवनमा पनि यो अनुभव हस्तान्तरण हुँदैछ। त्यसै कारण सही आत्मिक अगुवा र त्यसपछि तपाईँ र मेरो जीवनमा पवित्र आत्मा सम्बन्धी सही शिक्षा हुनु पनि अत्यन्त आवश्यक छ। अब सही शिक्षाको कुरो गर्दाखेरि आज संसारमा धेरै अथवा अधिकांश मण्डली सम्प्रदायहरू पवित्र आत्माको वास्तविक अनुभवको विरोधी मण्डली छ। किनभनेदेखि पवित्र आत्माको जल्दो बल्दो जिउँदो अनुभव गर्ने थोरै प्रभुका दासहरू छन् संसारमा। तर विश्वास त गर्यो ख्रीष्ट येशूलाई, इन्टलेक्चुअली उनीहरूले विश्वास गर्यो, मानसिक हिसाबले बौद्धिक हिसाबले येशूलाई विश्वास गर्यो, तर अनुभवमा उनीहरूले पवित्र आत्माको उपस्थितिलाई आफ्नो जीवनमा पाएको छैन। र अधिकांश मण्डलीका समुदायहरूमा बढी राजनीति हुने, बढी पैसाको चलखेल हुने, शक्तिको होडबाजी हुने, यस्तो ठाउँमा पवित्र आत्माको बप्तिस्माको अनुभव हुँदैन पनि। तरै पनि यिनीहरूकै हातमा मण्डली छ, यिनीहरूकै हातमा नेतृत्व हुन्छ, यिनीहरूकै हातमा शक्ति भएको कारण यिनीहरूले जे शिक्षा प्रचार गर्दछन् अधिकांश समय मण्डलीका विश्वासीहरू यिनै शिक्षाको शिकार भएर बसेका हुन्छन्। बाइबल त पढ्छन्, जसै प्रेरितको किताब त पढ्छन्, तर जुन जुन सम्प्रदायमा पवित्र आत्माको बप्तिस्माको अथवा भरपुरीको अनुभव हुँदैन त्यहाँका अगुवाहरूले यो त सिद्धिसक्यो, यो त प्रेरितको समयपछि अनुभव छैन, अब पवित्र आत्मा जुन प्रकारले प्रेरितहरूको जीवनमा काम गर्नुहुन्थ्यो त्यसपछिको चर्चमा पवित्र आत्माले काम गर्नुहुन्न भन्ने एउटा सेसेसनिस्ट भन्ने शिक्षा छ। यदि तपाईलाई सुरुबाटै त्यो शिक्षा सिकाइएको थियो कि अब चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा त्यसरी काम गर्नुहुन्न भनेर सिकाइएको थियो भनेदेखि म निश्चित भन्छु तपाईँले कहिले पनि पवित्र आत्माको जल्दो बल्दो उपस्थितिको अनुभव गर्नुहुने छैन। किनभनेदेखि तपाईँको सोचले नै अब त्यहाँ तपाईँको मगजमा ताला लगाइदियो, अब चाहिँ पवित्र आत्माको यो हुँदै हुँदैन। अनि जब जब कोही मान्छेमा पवित्र आत्माको काम गरेको तपाईँ देख्नुहुन्छ त्यसलाई तपाईँ शैतानको आत्मा भनेर इङ्कित गरिदिनुहुन्छ। अब शैतानको आत्मा कसले निम्त्याउँछ त? त सेसेसनिस्टहरूले पवित्र आत्मालाई पहिलो शताब्दीमा कैद गरिदियो। हिजो आज पवित्र आत्मा काम गर्नुहुन्न उहाँहरूको लागि। यस्तो शिक्षा सिकाउने मण्डलीमा, यस्तो शिक्षा सिकाउने पास्टरको मुनि तपाईँ बस्नु भएको छ भनेदेखि सायद तपाईँले अब यो धेरै आशा नगरे पनि हुन्छ। बौद्धिक हिसाबले विश्वास गर्नु, स्वर्गमा त नाम लेखिएको छ, तर यस संसारमा बसुन्जेलसम्म जुन प्रकारको जल्दो बल्दो सशक्त क्रिस्चियन जीवन बिताउनु पर्ने थियो, त्यसबाट तपाईँले धेरै ठुलो आशा नगरे, त्यसको लागि आशा नगरे पनि हुन्छ। अर्को एउटा शिक्षा के छ भनेदेखि त्यहाँ अर्को पनि एउटा शिक्षा छ कि जुन दिन तपाईँले पानीको बप्तिस्मा लिनुभयो त्यसै दिन तपाईँले पवित्र आत्माको त्यो बप्तिस्माको अनुभव पनि गरिसक्नुभयो। चाहे तपाईँले चेतनशील अवस्थामा गर्नुहोस् चाहे नगर्नुहोस्, जुन दिन ख्रिस्ट येशूलाई ग्रहण गर्नुभयो र पानीको बप्तिस्मा लिनुभयो त्यसै दिन तपाईँ पवित्र आत्माले पनि बप्तिस्मा भइसक्नुभयो। अब छुट्टै अनुभव हामीले खोज्नु हुँदैन। यो छुट्टै अनुभव खोज्नेहरू चाहिँ दुष्ट आत्माले भरिएका हुन् भन्ने अर्को पनि एउटा शिक्षा छ। त्यस्तो शिक्षामा पनि तपाईँ हुर्किनु भएको छ भने तपाईँले पनि पवित्र आत्माको जल्दो बल्दो शक्तिको आशा नगरे पनि हुन्छ। बौद्धिक तपाईँ विद्वान क्रिस्चियन बन्न सक्नुहुन्छ, तर आत्माको शक्तिमा चलाइएको क्रिस्चियन तपाईँ बन्न सक्नुहुने छैन। शिक्षाको कमी। अनि त्यस्तै प्रकारले झुटा शिक्षकहरू पनि हुन्छन् थुप्रै, अब त्यो धेरै पनि नहो, तर यति मात्रै कि बाइबलीय शिक्षाको कमी। विशेष यहाँनिर जो मान्छे पवित्र आत्माको कामको विरोध गर्दछ तिनीहरूले अहिले नयाँ नियमबाट लुकाको सुसमाचार र प्रेरितको किताबलाई त यिनीहरूले बाइबल नै गन्दैनन्। उनीहरूले यसलाई व्याख्या गर्दाखेरि यस्तो प्रकारले व्याख्या गरिदिन्छन् कि लुकालाई त थाहा थिएन, उनीहरूलाई आजको मान्छेहरूलाई लुकाभन्दा बढी थाहा छ। लुकाले सुसमाचारमा जे लेखेको छ, प्रेरितको किताबमा लेखेको छ, त्यो त बाइबल होइन, त्यो दोस्रो दर्जाको किताब हो। सेसेसनिस्टहरूले लुकालाई चाहिँ एकदमै यो ड्युट्रो क्यानोनिकल बुक जस्तै व्यवहार गरिदिन्छन्। त्यस्तो शिक्षाले तपाईँलाई पवित्र आत्माको वास्तविक भरपुरीबाट वञ्चित गर्नेछ। तर त्यसको सट्टामा तपाईँले लुकाको सुसमाचारलाई पनि मत्तीको सुसमाचार जस्तै, मर्कुसको सुसमाचार जस्तै, यूहन्नाको सुसमाचार जस्तै, अनि प्रेरितको किताबलाई पनि रोमीको किताब जस्तै, कोरिन्थीको किताब जस्तै, गलातीको किताब जस्तै परमेश्वरको वचन हो र यसमा भनिएका कुराहरू आज मेरो जीवनमा हुन सक्छन्। र त्यसपछि पहिलो शताब्दीका क्रिस्चियनहरूले जुन अनुभव गरेको छ त्यो अनुभव आज मेरो जीवनमा म गर्न सक्छु भन्ने शिक्षा तपाईँलाई सिकाइन्छ र तपाईँ त्यसमा जानुहुन्छ भनेदेखि तपाईँको जीवनमा पवित्र आत्माले बडो गजबको काम गर्नुहुनेछ। त्यसकारण गलत शिक्षाले तपाईँ र मेरो दिमागलाई बन्द गरिदिन सक्छ। तपाईँ र म त्यो गलत शिक्षाको कैदी भएको कारण अब पवित्र आत्माको कामलाई पनि हामी जीवनबाट हात धोइदिए हुन सक्छौँ। त्यो जल्दो बल्दो जिउँदो पवित्र आत्माको उपस्थितिबाट तपाईँ गुमाउनु भएको छ धेरै ठुलो आशिष। त्यसै कारण तपाईँले यो जो पवित्र आत्माका दान वरदानको खिल्ली उडाउँछन् कि उनीहरूको जीवनमा तपाईँ नजिकबाट हेर्नुहोस् न, रिस, क्रोध, डाहा, लोभ, लालच। उनीहरू भन्छन् हामी पवित्र आत्माको फलमा विश्वास गर्छौँ, तर उनीहरूमा प्रेम एक रत्ती पनि देखिँदैन। उनीहरू परमेश्वरको वचनको खिल्ली उडाएका छन्, परमेश्वरमाथि विश्वास गर्ने सोझा विश्वासको खिल्ली उडाइरहेका हुन्छन्। उनीहरूमा परमेश्वरको त्यो चरित्र नै देखिँदैन। उनीहरू एकदमै आतङ्ककारी शैलीमा आफ्नो विरोधीको विनाश गर्नतिर बढी अग्रसर भएको देखिन्छ। त्यसकारण जस्तो प्रकारको शिक्षा तपाईँलाई सिकाइएको छ त्यस्तै प्रकारको तपाईँको जीवन बन्नेछ। त्यो तेस्रो कुरो, के अरे दोस्रो कुरो थियो भने तेस्रो कुरो पवित्र आत्माको बप्तिस्माको तिर्खाको कमीले गर्दा पनि तपाईँहरू मेरो जीवनमा पवित्र आत्माको त्यो जिउँदो उपस्थिति नहुन सक्छ। किनभने पवित्र आत्मा बडो जेन्टल, उहाँ एकदमै भद्र हुनुहुन्छ। उहाँले कहिले पनि जबरजस्ती गर्नुहुन्न मित्र। यदि तपाईँले चाहनु भएन भनेदेखि पवित्र आत्माले कहिले तपाईँलाई जबरजस्ती गर्नुहुने छैन। त्यो तिर्खाको कुरो गर्दाखेरि लुका 11 अध्यायको 11 अध्याय पुरै तपाईँले पढ्नुभयो भने त्यहाँ प्रार्थनाको विषयमा प्रभुले धेरै कुराहरू बताउनु भएको छ र प्रभुको प्रार्थना पनि मत्ती 6 र लुका 11 त्यहाँ प्रभुले सिकाउनु भएको छ।
र कसरी हाम्रा स्वर्गमा हुनुहुने पिताले हामीलाई असल थोक दिनुहुनेछ भनेर भनिसकेपछि तिमीहरू, लुका 11:11-13 पद मात्र पढ्छु म, तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ। यो येशू प्रभुले बोलेको वचन हो। तर आज जो पवित्र आत्माको विरोध गर्न चाहन्छन् तिनीहरू येशूभन्दा पनि बढी जान्ने भइसकेका छन्। प्रभुले भन्दै हुनुहुन्छ, उहाँसँग माग्नेलाई परमेश्वर पिताले कति धेरै पवित्र आत्मा दिनुहुनेछ। यूहन्ना 14, 15, 16 अध्यायमा पनि हेर्नुभयो भनेदेखि म गइसकेपछि म तिमीहरूलाई अर्को शान्तिदाता पठाउनेछु जसले तिमीहरूलाई टुहुरोपनबाट छुटकारा दिनुहुनेछ। पवित्र आत्माद्वारा नै म र पिता पनि तिमीहरूको जीवनमा आउनेछौँ, तिमीहरूमा बास बस्नेछौँ, तिमीहरूसँग एकै भएर बस्नेछौँ। त्यो पिता पुत्र पवित्र आत्माले भरिएको जीवनको अनुभव दिने काम पवित्र आत्माको हो मित्रहरू। येशू प्रभुले त्यसै कारण भन्दछ, पितासँग माग्नेले उहाँले कति धेरै पवित्र आत्मा दिनुहुनेछ। तपाईँ तिर्खाउनुपर्छ। तिर्खाउनेको कुरो गर्दाखेरि प्रभु येशूकै वचन यूहन्ना 7:37-39 पढौँ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खा भने त्यो म कहाँ आओस् र पिओस्। जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। हुन त यूहन्ना 4 पनि सामरी स्त्रीलाई पनि प्रभुले भन्नुभयो, मैले दिने पानी जसले पिउँदछ त्यो पानी उसको अन्तस्करणबाट जीवित पानी भएर उम्रेर बगी निस्कनेछ। येशू प्रभु तपाईँ र मलाई त्यो जीवन दिने पानी अथवा त्यो पवित्र आत्माको सेवा हामीलाई प्रदान गर्न चाहनुहुन्छ, जसले गर्दाखेरि तपाईँ र मेरो जीवन पनि तृप्त हुनेछ, हराभरा हुनेछ। हामी जहाँ गए पनि ख्रीष्ट येशूका गवाही बन्नेछौँ। तर त्यसको लागि तिर्खाउनुपर्छ मित्रहरू, त्यो चाहना हुनु पर्यो, हे परमेश्वर मलाई पवित्र आत्माले भर्नुहोस्। डीएल मुडीको एउटा बडो गजबको गवाही छ। उनी सानै उमेरबाट यो सेवकाईमा बडो दिलोज्यान लागेका व्यक्ति थिए। आफ्नो काम व्यवसाय गरेरै उनी सेवा गर्न चाहन्थे र पछि बिस्तारै बिस्तारै पूर्णकालीन सेवामा आइसकेपछि बेला बखतमा यो पवित्र आत्माको बप्तिस्मा अथवा भरपुरीको बारेमा उनलाई कसैले सोद्धाखेरि अनौठो लाग्दथ्यो। र नभन्दै एक दिन कुनै ठाउँमा सङ्गति गरेर फर्केर आउँदाखेरि त्यो तिर्खा थियो उहाँमा, अनि यो मान्छेले मलाई सोधा सोधैछ, तिमी पवित्र आत्माको भरपुरीको अनुभव गरेका छौ कि छैनौ, छौ कि छैनौ भन्दाखेरि सोधेको सोधै गर्दाखेरि त्यतिखेर मुडी सायद 20, 22 कि 23 वर्षका मात्र थिए। अनि एक दिन उनको जीवनमा पवित्र आत्माले बडो गजबको भरपुरीको अनुभव गर्नुहुन्छ। चार्ल्स फिनी भन्ने अर्का प्रभुका महान दास थिए जसले आफ्नो जीवनमा पवित्र आत्माको वास्तविक भरपुरीको अनुभव गरेको छ। बिली ग्राहम आफैले पनि आफ्नो जीवनमा पवित्र आत्माको भरपुरीको अनुभव गर्नुभएको छ। उनले त किताबै लेख्नु भएको छ पवित्र आत्माको बारेमा। जोन वेस्ली अर्का प्रभुका दास थिए जसले आफ्नो जीवनमा पवित्र आत्माको बडो गजबको भरपुरीको अनुभव गरेको छ। थुप्रै यस्ता मानिसहरू छन् जसले चाहेको थियो, खोजेको थियो र प्रभुले तिनीहरूलाई दिनुभयो। त्यस्तै किसिमले तपाईँ र म पनि यदि पवित्र आत्माको भरपुरीको लागि हामीसँग तिर्खाइ छैन, चाहनै छैन, हामी संसारकै लोभ लालचमा, संसारकै पापी अभिलाषामा जिउन चाहन्छौँ, आफ्नै ज्ञान बुद्धि तर्क वितर्कमा पवित्र परमेश्वरको वचनलाई अलौकिक प्रकाशको रूपमा स्वीकार गर्नुको सट्टामा एउटा दार्शनिकको हिसाबले, दर्शनशास्त्रको हिसाबले हामीलाई लिन्छौँ, बौद्धिक क्रिस्चियन बन्न चाहन्छौँ, साह्रै एकदमै विद्वान चलाक क्रिस्चियन बन्न चाहन्छौँ। हामी पवित्र आत्माको त्यो एकदमै मेसी लाइफ चाहँदैनौँ भने उहाँले कहिले पनि जबरजस्ती गर्नुहुन्न। तर तपाईँको ज्ञानले तपाईँलाई कहिले पनि पवित्र आत्माको भरपुरीलाई विस्थापित गर्न सक्दैन मित्र। तपाईँको रुपियाँ पैसाले पनि पवित्र आत्माको भरपुरीलाई विस्थापित गर्न सक्दैन। तपाईँ देश विदेश घुम्ने ठुलो महान प्रचारक होला, तर तपाईँलाई जस्तो प्रकारले प्रभुले पवित्र आत्माको बप्तिस्मा पछि भरपुरी पछि चलाउन सक्नुहुन्थ्यो, तपाईँसँग भएको सम्पत्तिले पनि त्यसलाई पूर्ति गर्न सक्दैन।
तपाईँ निकै जिनियस हुनसक्छ, तपाईँ धेरै विद्वान पढे लेखेको व्यक्ति होला, तर पवित्र आत्माको भरपूरीको अनुभवलाई तपाईँको शिक्षाले पनि विस्थापित गर्न सक्दैन। त्यसकारण तिर्खाउनुहोस्, माग्नुहोस् प्रभु येशूलाई, प्रभु मलाई तपाईँको आत्माको शक्तिले भरिदिनुहोस्, तपाईँको पवित्र आत्माको बप्तिस्मा मलाई दिनुहोस्, तपाईँको आत्माको भरपुरीले मलाई भर्नुहोस्। म तपाईँको वास्तविक मन्दिर बन्न चाहन्छु र मेरो जीवनमा पवित्र आत्माले दिने दान वरदानहरू पनि म देख्न चाहन्छु। फलहरू त म फलाउन चाहन्छु, तर पवित्र आत्माका वरदानले पनि म भरिएको व्यक्ति बन्न चाहन्छु भनेर तपाईँ जबसम्म तिर्खाउनुहुन्न तबसम्म पवित्र आत्माले तपाईँलाई कहिले पनि जबरजस्ती गर्नुहुने छैन। अन्तिम कारण चाहिँ जीवनमा पवित्रताको कमीले गर्दा पनि हामी पवित्र आत्माको भरपुरीलाई निरन्तर अनुभव गरिरहन सक्दैनौँ। सायद विगतको कुनै समय तपाईँको जीवनमा अनुभव थियो होला, तपाईँले येशूलाई विश्वास गरिसकेपछि तपाईँको सही आत्मिक नेतृत्व थियो र तपाईँलाई सही शिक्षा दिइएको थियो, तपाईँभित्र पनि पवित्र आत्माको भरपुरीको लागि तिर्खा थियो, तपाईँ तिर्खाउनु भयो र सायद तपाईँले त्यो अनुभव गर्नुभयो। तर बिस्तारै बिस्तारै तपाईँको जीवनमा पापले काम गर्न थाल्यो। जसै उदाहरणको लागि तपाईँ नेपालमा हुँदाखेरि एकदमै दिलो ज्यानले सेवा गर्न चाहनुहुन्थ्यो र एक दिन बिस्तारै बिस्तारै तपाईँलाई लोभ लाग्न थाल्यो अमेरिका जाने अथवा युरोप जाने अथवा कुनै ठाउँमा विदेशमा बस्ने। अनि जसरी तसरी कुनै यो भिसा, टुरिस्ट भिसाको लागि हुन्छ कि अथवा विद्यार्थी भिसाको लागि हुन्छ कि तपाईँले अमेरिकन एम्बेसीमा गएर एप्लिकेसन दिनुभयो। एप्लिकेसन दिँदाखेरि त्यहाँ सोधिन्छ तपाईँको पढाइसकेपछि अथवा घुमेर नेपाल फर्किने हो कि नफर्किने भन्दाखेरि तपाईँले म त फर्किने हो भन्नुहुन्छ, तर तपाईँको मानसिक स्थिति चाहिँ अमेरिका गएपछि त्यहीँ हराउने थियो र नभन्दै तपाईँ जानुभयो, हराउनु भयो, झुट बोल्नुभयो पहिलो कुरो। त्यसपछि परमेश्वरले जुन ठाउँमा बोलाएको थियो त्यो ठाउँमा बस्नुको सट्टामा तपाईँ ऐसरामको राज्य खोज्न थाल्नुभयो। बिस्तारै बिस्तारै तपाईँमा पवित्र आत्माको त्यो जल्दो बल्दो उपस्थितिको अनुभव देख्ने बित्तिकै तपाईँ आफैलाई डर लाग्छ। अन्य भाषा अगमबाणी यस्तो सुन्ने बित्तिकै तपाईँलाई एकदमै त्यो एलर्जी हुन्छ। त्यसपछि जुन मानिसले आफ्नो जीवनमा पापलाई ठाउँ दियो नि, त्यसपछि बिस्तारै बिस्तारै त्यो मानिस पवित्र आत्माको जल्दो बल्दो उपस्थितिमा रमाउन सक्दैन। एकदमै विद्वानहरूको समुदायमा ऊ रमाउन सक्छ, किनभने त्यहाँ उसको आत्मालाई घोच्ने काम विद्याले गर्दैन, पवित्र आत्माले मात्रै गर्नुहुन्छ। त्यसकारण तपाईँको जीवनमा पवित्रता छैन भने एकपटक पाएको पवित्र आत्माको भरपुरी तपाईँ फेरि गुमाउन सक्नुहुन्छ। जसै धेरैजनाले म पहिला अन्य भाषा बोल्थेँ अहिले बोल्दिनँ भन्नुहुन्छ नि, वास्तवमा त्यहाँ कहीँ न कहीँ तपाईँको जीवनमा प्रश्न चिन्ह, नैतिक प्रश्न चिन्ह लागेको हुनसक्छ। बौद्धिक हिसाबले यदि तपाईँ वास्तवमा पवित्र आत्माको शक्तिमा भरपुर भएको व्यक्ति थियो, पवित्र आत्माको जल्दो उपस्थिति तपाईँले चाख्नु भएको थियो भनेदेखि निरन्तर त्यसमा पवित्रता साथ लाग्नु भएको भए आज अझै बढी प्रभुले तपाईँलाई चलाउन सक्नुहुन्थ्यो। तर लोभ, लालच, स्वार्थपूर्ति, एम्बिसन, ठुल्ठुलो कुरो गर्न चाहनु, मानिसको सामने अहङ्कार, कुनै न कुनै कारण व्यभिचारका कुराहरूले गर्दाखेरि, पोर्नोग्राफीका कुराहरूले गर्दाखेरि तपाईँ त्यसपछि अब पापको दास बन्नुभएको छ र पवित्र आत्माको कुरा तपाईँलाई मन पर्छ। विशेष गरी पोर्नोग्राफीमा लागेको व्यक्तिको पहिलो लक्षण भनेको उसले पवित्र आत्माको दान वरदानको विरोध गर्छ, किनभने पवित्र आत्माले देखाइदिनुहुन्छ धेरै पटक तपाईँ पवित्र आत्माको शक्तिमा चलाइएको आत्मिक अगुवाको उपस्थितिमा आउनुभयो भनेदेखि त्यो व्यक्तिलाई थाहा हुन्छ यो मान्छे कुन प्रकारको सङ्घर्ष गरिरहेको छ, अनि मान्छे त्यस्तोको सामनेमा जानै मान्दैनन् अनि त्यसबाट मुक्ति पाउनुको लागि उनीहरू त्यसपछि पवित्र आत्माको कामलाई नै विरोध गर्दछन्। यो गलातीको किताबमा हामी पढौँ, गलाती 5 अध्यायको 16-17 पदमा, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। शरीरका अभिलाषा पवित्र आत्माको विरुद्ध, पवित्र आत्मा शरीरका अभिलाषाको विरुद्ध। अब तपाईँ कसको पक्षमा हुनुहुन्छ, कसलाई तपाईँ स्वागत गर्दै हुनुहुन्छ, कसको विरोध गर्दै हुनुहुन्छ, त्यसले निर्धारण गर्नेछ तपाईँको जीवनमा पवित्र आत्माको जल्दो बल्दो भरपुरीको निरन्तर अनुभव छ या छैन।
अन्त्यमा भनेको छु, वास्तवमा चौथो हो त्यो चाहिँ। पाँचौँमा चाहिँ परमेश्वरको वचनमा विश्वासको कमी जब हुन्छ त्यसपछि पनि हामी पवित्र आत्माको भरपुरीलाई इन्कार गर्न थाल्दछौँ। वचनमा विश्वासको कमी, त्यो कुरो हामी गलाती 3 अध्यायको 1 देखि 5 पढौँ, तर म 2, 3, 5 मात्रै पढ्छु। यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनमा विश्वास गरेर? गलातीमा जब परमेश्वरको वचन पावलले प्रचार गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो, त्यहाँका मानिसहरूले बडो गजबले विश्वास गरे र तिनीहरूमा पवित्र आत्माको भरपुरी, जसरी पावलले एफेसीका विश्वासीको शिरमा हात राख्दाखेरि तिनीहरूले पवित्र आत्मा पाए, निश्चय नै गलातीका विश्वासीहरूको शिरमाथि हात राखेर तिनीहरूले पवित्र आत्मा पाए, यिनीहरूको विश्वासको कारण, विश्वास गरेको कारण। तर पावल त्यहाँबाट गइसकेपछि झुटा शिक्षा, गलत आत्मिक अगुवा र गलत शिक्षा त्यहाँ आइपुग्दछ र हिजो अस्ति गरेको विश्वासलाई बङ्गाइदिएर अब यी यहुदी मत मान्ने क्रिस्चियनहरूले के भन्न थाले भनेदेखि, होइन, येशूमा विश्वास गरेर मात्र पुग्दैन, तिमीहरूले मोशाको व्यवस्था पनि पालन गर्नुपर्छ। यदि ख्रिस्ट येशूमा तिमी मुक्ति पाउन चाहन्छौ भने पहिला यहुदी बन्नुपर्छ, त्यसपछि मात्रै तिमीले मुक्ति पाउँछौ भन्ने खालको शिक्षा आएपछि यिनीहरू फेरि विश्वासबाट पतन हुँदै थिए। त्यसै कारण पावलले यिनीहरूलाई रिमाइन्ड गर्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ कि तिमीहरूले कुन कारण पवित्र आत्मा पायौ त? व्यवस्था पालन गरेर, मोशाको व्यवस्था पालन गरेर, खतना गरेर, अथवा सुसमाचारमा विश्वास गरेर? जवाबमा हो, सुसमाचारमा विश्वास गरेर। 3 पदमा उहाँले यसरी भन्छ, के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दैछौ? अब तिमीहरूले जब पहिला सुरुमा विश्वास गरेर मैले हात राख्दाखेरि तिमीहरूले पवित्र आत्मा पाएर जल्दो बल्दो भएका थियौ, अब शरीरमा अन्त्य हुँदैछौ, अर्थात् खतना गर्नको लागि यिनीहरू तयार हुँदै थिए। अब आफै धर्म कर्म गरेर परमेश्वरको नजरमा ग्रहणयोग्य बन्न खोजिरहेका थिए। यिनीहरूलाई अनुग्रहबाट पतन भएका पनि भनेर पावलले भन्नुभएको छ। अनि 5 पदमा उहाँले फेरि त्यही कुरो यसरी भन्नुहुन्छ, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्म गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेका कारणले हो? अनि जवाबमा आउँछ, सुनेका वचनमा विश्वास गरेका कारणले हो। पावलले प्रचार गरेको वचनमा गलातीका मान्छेहरूले विश्वास गरेको कारण परमेश्वरले तिनीहरूमा पवित्र आत्माको भरपुरी दिनुभयो, तिनीहरूले पवित्र आत्मा पाए र परमेश्वरले तिनीहरूको बीचमा आश्चर्य कर्महरू गर्नुभयो। तर अहिले झुटा शिक्षा र गलत अगुवाहरू आएको कारण गलातीका विश्वासीहरू बहकिँदैछन्। यस किसिमले जब तपाईँ परमेश्वरको वचनलाई शङ्का गर्नुहुन्छ नि, पवित्र आत्माको भरपुरी तपाईँले गुमाउने सम्भावना हुन्छ। मैले भनिहालेँ सुरुमा, लुकाको किताबलाई, प्रेरितको किताबलाई यो पवित्र आत्माको विरोध गर्नेहरूले बाइबल नै भन्ठान्दैनन्। तर तपाईँ र मेरो हातमा बाइबल परमेश्वरको वचन छ, त्यसलाई पढ्नुहोस् र त्यसपछि त्यसले भनेका कुराहरूलाई स्वीकार गर्नुहोस् र प्रेरितको किताबमा देखिएको मण्डलीको अनुभवलाई पनि हेर्नुहोस्। गोर्डन फी भन्ने एकजना विद्वानले लुका र प्रेरितको किताबमा भएका घटनाहरूलाई र पावलको पत्रहरूमा देखिएका घटनाहरूलाई भन्दाखेरि उहाँले दुईटा शब्द, अङ्ग्रेजी शब्द चलाउनु भएको छ, नर्मेटिभ र नर्मल। पवित्र आत्माको भरपुरीको अनुभव हुँदाखेरि नयाँ नियममा विश्वासीहरूले कुनै ठाउँमा अन्य भाषा र अगमबाणी, कुनै ठाउँमा अन्य भाषा मात्रै र कुनै ठाउँमा केही पनि स्पष्ट पारिएको छैन र अधिकांश समय अन्य भाषा चाहिँ बोलिएको देखिन्छ। त्यसकारण उहाँले के भन्नुभएको छ भने पवित्र आत्माको बप्तिस्मा अथवा भरपुरी हुँदाखेरि नर्मली विश्वासीहरूको मुखबाट एउटा प्रमाण देखा पर्छ कि अन्य भाषामा, कि अगमबाणीमा, कि ठुलो शक्तिशाली प्रार्थनामा, कि परमेश्वरको वचन प्रचारमा, कि सुसमाचार प्रचारमा विश्वासीहरूमा देखिने किसिमको परिवर्तन आउँछ। यो चाहिँ normal evidence of being filled with the Holy Spirit. तर यसलाई नर्मेटिभ चाहिँ बनाउनु हुँदैन, कारण नयाँ नियममा पनि सबै ठाउँमा एकरूपता चाहिँ हामी देख्दैनौँ। नर्मेटिभ भनेको चाहिँ मैले अन्य भाषामा बोलेँ त्यसकारण तिमीहरूले पनि अन्य भाषा बोल्नै पर्छ भनेर त्यो नियम चाहिँ हामीले बनाउनु हुँदैन। प्रभुले कुनै व्यक्ति पवित्र आत्माले पुरा भरपुर जीवन बिताएर हुन सक्छ, उसमा कुनै प्रकारको अन्य भाषा अगमबाणी केही पनि नहुन सक्छ, तर उसको जीवनमा हामी त्यो देख्दछौँ। त्यस हिसाबले मित्र, तपाईँ र मेरो जीवनमा पवित्र आत्माको भरपुरी आवश्यक छ। त्यो बिना तपाईँ सशक्त क्रिस्चियन जीवन बिताउन सक्नुहुन्न, ख्रीष्ट येशूको सेवा पनि गर्न सक्नुहुन्न। तर कतिपय अवस्थामा सही आत्मिक अगुवाको कमीको कारण हामी यो अनुभवबाट वञ्चित भएका हुन सक्छौँ। त्यसकारण आफ्नो अगुवाको सही मूल्याङ्कन गर्नुहोस्। के त्यो अगुवाको जीवनमा पवित्र आत्माको भरपुरीको प्रमाण छ? के त्यो अगुवा तपाईँलाई पवित्र आत्माको भरपुरीमा आउनको लागि प्रेरणा दिन्छ? के त्यो अगुवा मण्डलीको एउटा जिम्मेदार व्यक्ति हो र एउटा मण्डलीको नेतृत्वसँगै जवाबदेही भएर बसेको छ? के त्यो व्यक्ति परमेश्वरका दान वरदानलाई यसरी बेच्नको लागि अग्रसर भएको छैन भने तपाईँ सही नेतृत्वको मुनि हुनुहुन्छ। तर पवित्र आत्माको भरपुरीको कुरो गर्दाखेरि विरोध मात्रै गर्छ, आलोचना मात्रै गर्छ र त्यसपछि घुमन्ते प्रचारक कुनै मण्डलीमा ऊ स्थापित भएर बसेको छैन। र अर्को कुरो, अलिकति आश्चर्यकर्म अगमबाणीका कुराहरू देख्ने बित्तिकै त्यसलाई चाहिँ व्यापारीकरण गर्नेछ भने त्यस्ता अगुवाहरूबाट होसियार हुनुहोस्। दोस्रो कुरो, सही शिक्षा। कतिले भन्छन् पवित्र आत्माका दान वरदान त पहिलो शताब्दीमा सकिए। बाइबलमा कुनै पनि ठाउँमा, एउटै ठाउँमा पनि उल्लेख गरिएको छैन कि पवित्र आत्माको काम प्रेरितको समयमा सिद्धियो भनेर कहीँ पनि भनेको छैन। बरु त्यसको सट्टामा पवित्र आत्माको भरपुरको लागि माग, खोज, प्रार्थना गर, प्रभुले दिनुहुनेछ भन्ने कुराहरू हात राखेर प्रार्थना गरिएका कुराहरू हामी देख्दछौँ। सही शिक्षा। यदि तपाईँसँग कोही पास्टर प्रचारक छैन तपाईँलाई सिकाउने भनेदेखि पल्टाउनुहोस्, लुकाको सुसमाचार हेर्नुहोस् र त्यसपछि प्रेरितको किताबलाई हेर्नुहोस् र पहिलो कोरिन्थीको किताबलाई हेर्नुहोस्, गलातीको किताबलाई हेर्नुहोस् अनि पढ्नुहोस् अनि प्रभुसँग भन्नुहोस्, हे परमेश्वर, यहाँका मानिसहरू जस्तै मेरो जीवनमा पनि तपाईँले पवित्र आत्माको भरपुरी दिनुहोस्। त्यसपछि तिर्खाउने कुरा प्रभु येशूले भन्नुभयो, पितासँग माग्नेलाई उहाँले कति धेरै पवित्र आत्मा दिनुहुनेछ। येशू प्रभुभन्दा बढी जान्ने हामी नबनाऊ मित्रहरू। माग्नुहोस्, प्रभु येशूको वचनलाई लिनुहोस्, स्वीकार गर्नुहोस्, भन्नुहोस् प्रभु येशू तपाईँले भन्नुभएको छ पिताले मलाई कति धेरै पवित्र आत्मा दिनुहुनेछ, अनि पितासँग पनि माग्नुहोस्, तिर्खाउनुहोस् र त्यो जीवनको खोला बगी निस्कने खालको जीवनको लागि भोकाउनुहोस्। प्रभुले तपाईँलाई तृप्ति दिनुहुनेछ।